मलाई पनि आश्चर्य लागिरहेछ। जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म यो भुटानी शरणार्थीहरूलाई समाधान, दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद ठ्याक्कै डेट त मलाई थाहा भएन, हामीले 3टा निर्णय गरेका छौँ, तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि, रोजगारीको लागि प्रयत्न गर्ने या बसोबासको लागि। दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनलाई डिप्लोमेटिक सिमले पहल गर्ने। तेस्रो कुरा त्यहाँ त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ। दुईजना मान्छेलाई चिन्थेँ, मैले कान्तिपुरमा पनि भनेको छु। ती चिनेका मान्छेहरूले एकपटक चाहिँ नि घुम्न जाने नाममा हामी घुम्न गइयो, फोटोसोटो पनि खिचाइयो। अब त्यो फोटो खिचाएर चाहिँ नि अब त्यो ब्ल्याकमेलिङ होला भने त थाहा त भएन। मानव तपाईँहरूसित मैले फोटो खिचाएँ, कसैले गएर चोरिदियो अथवा मान्छे मार्यो भने त मैले जिम्मा लिनु त भएन। त्यो फोटो खिचाएँ। त्यसपछि मेरो छोराको नाममा हुँदा सन्जु रायमाझी अरू पनि छन्, मेरो छोरा सन्जु रायमाझी होजो भनौँ ल, सन्जु रायमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धित व्यक्तिहरू 5जना मध्ये मैले 2जना चिन्थेँ, 3जनालाई त्यहीँ गएर परिचय भयो। घुम्न जाने नाममा गइयो, पहिलेदेखि परिचय पनि छ, चिनजान थियो होला भन्ने भयो गइयो। पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटो चाहिँ राखिदियो होइन। त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अर्को दिन सोधेँ, भाइ तिमीहरूले चाहिँ यो चेक यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साटियो साटियो थाहा पनि छैन, त्यो पो बुझेर छाप्नुपर्छ। मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ त गाह्रो हुन्छ।
ठिक छ।
त्यो नाममा चाहिँ के छ भने त्यो त मलाई त्यो पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ न त्यसको डिस्क्वालिफाइड हुन्छ भने मलाई त्यो पनि थाहा थिएन होइन। कति थाहा हुन्छ, यो पनि अहिले पनि थाहा छैन। मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड रेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन। त्यो फसाउनु खोजी के गर्नु खोजी त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद।